हेलो केटाकेटीहरू, के छ हाल खबर? हामी फेरि आइसक्यौँ नयाँ भ्लग लिएर। हजुरहरूलाई स्वागत छ रुन्चे भ्लगको नयाँ भ्लगमा। आज नि फेरि हामी ड्युटीमा आइसक्यौँ।
सक्दै सक्दैन। हुन्छ हेर्दै बाबु।
तपाईँलाई जरा काँधमा गएर हाल्दै फेरि।
आऊ त्यस्तो गर्छन् मान्छेको दयनलाई चारो खुवाउने चल्ला। दुई ठाउँ लुगा बोदाम, दुई ठाउँ कागल, दुई ठाउँ त्यहाँबाट लुगा त होला।
कागले लुकाएको बदाम फेरि लुकाउँछन्।
लुकाएको छन्।
अँ, एक मुठो
हौ
हेर्दै आँट्दै पाएँ। यही खाऊ सोल्टन्छ त्यही औँसीले।
लुगाउन पासै हुन्न है, यति बाला चल्नु।
औ।
यहीँ बाल्ने हो कि यहीँ त फालेको छु, यहीँनिर बाल्नु।
त्यही भरे कारबार होइन।
टक्क खनेर सक्यो।
आलुलाई भोलि आयो होइन, अहिले गइरहेको
आलुले त भोलि आलु लगाउनुलाई खन्ने होला। अब आलु ल्याउनु जानुपर्ने देखिन लाग्यो, आलु ल्याउनु जानुपर्ने भयो। टक्क यतिसम्म खन्यौँ हिजो, त्यो खन्ने आज यति त्यो उताको बराबर गऱ्यौँ। अब सिधै छुट्टी अब घरतिर।
भोलि व्रत भइगयो, पर्सि औँसी भइगयो, भोलि पर्सि आउँछ। भोलि यति
भोलि यतैतिर हुन्छ।
भोलि के बेच्छ?
भोलि आलु लगाउने हो र नलगाउने भोलि आलु?
भोलि नलगाउने या भोलि पर्सि त चौदसी औँसी भइहाल्यो नि। चौध भोलि शिवरात्रि व्रत
भोलि आज शिवरात्रि।
होइन या भोलि छ।
रोको म देखाइदिन्छु। पुग्न त पुग्थ्यो तल, अहिले आलु लिएर जाने हो माथि भए सिरानकै डाँडा हो, माथि अँध्यारो अँध्यारो देखिया, त्यहीँ माथि पुग्नुपर्ने आलु लगेर। खोइ उकालो कताबाट जाने हो? त्यो आलु देखिया डाँडा त आधी मात्र हो, त्योभन्दा माथितिर अर्को डाँडा पुग्नुपर्छ आलु लगेर। अहिले मार्कम बिलहरू त्यो खोलाको टक्क छेउमा भएको। अहिले आलु बोक्दाखेरि मजा आउँछ। घर आएर नि दिउँसो अब हल्का पानी छान्नु पऱ्यो, यताउता भयो, त्यही भएर भिडियो बनाउन पाइएन। अब गाउँतिर कोठामा भएर आराम बस्नुपर्छ, त्यही भएर आवाज धेरै आउँछ, त्यही भएर भिडियो सिडियो बनाउन पाइएन। अहिले पुरा अन्धकार भइरहेको छ नि, राम्रोसँग बादल नै फाटिराख्ने बल्ल फाट्न लागेछ। त्यही नै हो, भेटौँला नेक्स्ट भ्लगमा। मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला।